मुख्यतः हाम्रो क्षेत्र यति धेरै च्यालेन्जिङ क्षेत्र छ कि हरेक वर्ष हरेक दिन हाम्रो क्षेत्रमा परिवर्तन आइरहेको छ। विश्वभरि नयाँ शिक्षाका आयामहरू आइरहेका छन्, नयाँ कोर्सहरू डेभलप भएका हुन्छन्, पढाउने तरिकाहरूमा परिवर्तन हुन्छ। भनेपछि हरेक वर्ष हामीले विद्यार्थी र अभिभावकहरूलाई अघिल्ला वर्षभन्दा यो वर्ष के कस्ता परिवर्तनहरू भए, भिसाका नियमहरूमा परिवर्तन भएका हुन सक्छन्। भनेपछि ती सबै विषयहरूलाई हामीले समेट्ने भएका कारणले गर्दाखेरि पनि अघिल्लो वर्षभन्दा पछिल्लो वर्षका मेला हरेकचोटि नयाँ हुने गर्छ र यो 13औँ मेलामा पनि हामी विद्यार्थी र अभिभावकलाई यिनै नयाँ समेटेका विषयहरूमा सुसूचित गर्ने काम गर्छौँ। यो मेला वास्तवमै नेपालभित्र रहने या नेपालभन्दा बाहिर जान चाहने सबै विद्यार्थी र छोराछोरीलाई पढाउन चाहने अभिभावकहरूले आउनै पर्ने मेला हो। नेपालबाट बाहिर जानेहरूले मात्र यहाँ आएर जानकारी लिनुपर्छ भन्ने होइन, विश्वभरि कस्ता भनेर शिक्षाका पाटाहरू खुले अनि विश्व कसरी अगाडि बढिरहेको छ, शिक्षामा कुन देशमा कस्ता किसिमका प्रगति भइरहेका छन्, कस्ता कोर्सहरू आए, विश्वमा त्यस्ता कोर्सहरू पढ्दै गर्दा कस्ता खर्च लाग्ने रहेछन्, हामी नेपालीको पहुँचभित्र रहेछ कि रहेनछ, या नेपालीले गएर कसरी त्यो शिक्षा लिएर नेपालमा आएर कस्ता स्कोप हुन सक्छन्, यी सबै आयामका बारेमा नेपाली विद्यार्थी र अभिभावकहरूले बुझ्न सक्छन्। यो मेलामा त्यो अर्थमा पनि विदेश जाउँ नजाउँ, बाहिरको शिक्षाको बारेमा नजिकबाट बुझ्ने या नेपालभित्रै भएका शिक्षाका अवसर र विदेशमा भएका अवसरको बारेमा कम्पेरिजन गर्नको लागि पनि यो मेलामा वास्तवमा आउन आवश्यक छ। नेपाली विद्यार्थीहरू पछिल्ला वर्षहरूमा विकसित मुलुकहरूमा राम्रो शिक्षा आर्जन गर्नको लागि जाने चलन बढ्दो छ। यो अर्थमा नेपाललाई र नेपालीहरूलाई समग्र रूपमा एउटा शिक्षित जनशक्ति विकास गर्ने सवालमा यो क्षेत्रले पनि टेवा पुर्याएको छ र आम नेपालीहरू बढी शिक्षित भएको छन् भन्न सक्छौँ। यो ट्रेन्डका हिसाबले हेर्दा कतै नेपालमा शिक्षामा पर्याप्त लगानी भएन कि, नेपालमा त्यस्ता राम्रा शिक्षाका अवसरहरू सृजना गर्ने सवालमा नेपालका शिक्षाविदहरू, शिक्षाकर्मीहरू या समग्र राज्य नैले पनि चुकिरहेको छ कि भन्ने पनि एउटा प्रश्न छ। राम्रा शिक्षाका अवसरका निम्ति नेपालीहरूले नेपालभित्र होस् या विदेशमा गएर पढ्ने अवसर पाउनु जरुरी छ र अहिले यदि नेपालभित्र पर्याप्त त्यस्ता अवसरहरू सृजना हुँदैनन् भने विदेश गएर भने पनि नेपालीले शिक्षित हुने अनि नेपाल फर्किने ती आधारहरू चाहिँ यहाँ बन्न आवश्यक छ। बनाउने सवालमा परामर्शदात्रीको हैसियतमा हाम्रो तर्फबाट गर्ने पहल हामीले लामो समयदेखि गर्दै आइरहेको छौँ। अब राज्य अनि शिक्षा मन्त्रालय, शिक्षाकर्मी र शिक्षाविदहरू पनि सजग हुनु जरुरी छ। तर पछिल्लो ट्रेन्ड भनेको वास्तवमा नेपालमा पढ्ने भन्दा पनि नेपाल बाहिर गएर पढ्ने ट्रेन्ड चाहिँ बढ्दो छ।